नेपालीहरूको जुन फिल्म इन्डस्ट्रीको जुन ग्रोथ छ, जुन एउटा डेभलपमेन्ट छ, त्यो धेरै बढिसकेको छ। अहिले नेपाली फिल्महरू पनि तपाईँको जुन इन्टरनेसनल स्ट्यान्डर्डमा बन्न थालिसकेको छ, 2K 4K स्ट्यान्डर्डमा बन्न थालिसकेको छ। र यहाँ हङकङमा नेपाली फिल्मको जुन दर्शकहरूको माझ पनि पछिल्लो समय आएर निकै राम्रोसँग बढिएको छ। र मलाई सुरुदेखि खलेको कुरा लागेको कुरा के भन्दाखेरि हाम्रो फिल्महरू पनि त्यस क्वालिटीको छ भने किन हङकङको मल्टिप्लेक्स थिएटरहरूमा नदेखाउने, किन हामी जहिले तहिले यमताईको कम्युनिटी हल र युलङ कम्युनिटी हल धाउने, हाम्रो पनि त्यो क्वालिटीको मुभी छ, हाम्रो पनि त्यस किसिमको मुभी छ, देखाउन सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा सबैलाई एउटा प्रेरणा मिलोस् र एउटा सकिन्छ भन्ने किसिमको आँट गरौँ, कसैले न कसैले सुरुवात गर्नु पर्थ्यो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ दुईजनाले चाहिँ सहकार्य गरेर चाहिँ फिल्म देखाउन आँटेको।
हजुर, हाम्रो केन्जो राईजी हुनुहुन्छ अनि तपाईँहरू दुवैजनाले आयोजना गर्न लाग्नु भएको रहेछ।
हजुर,
अनि अलिकति डिटेल्समा भनिदिनु न, कहाँ के कसरी प्रदर्शन हुँदैछ यो बाहिर?
यो हाम्रो लप्पन छप्पन चाहिँ हामीले जुनको 2 तारिक वम्फा गार्डनको सिनेमा हलमा, वम्फा गार्डनको सिनेमा हलमा हामीले प्रदर्शन गर्न गइरहेको छौँ।
हजुर।
यसमा चाहिँ अब विशेष गरी अब यो फिल्म चाहिँ खास रिसेन्टली नेपालमा मार्चमा रिलिज भएको करिब महिना दिन जस्तो भयो। त्यही भएर हामीले अब यही अब रिसेन्टली अब अलिकति यहाँको दर्शकहरूले, हङकङवासी दर्शकहरूले पनि अलिकति बढी नेपाली फिल्ममा जुन चाहिँ एउटा रुचि देखाइरहेछ, त्यो रुचिलाई अलिकति मध्यनजर गरेर हेर्दै हामीले चाहिँ खास यो फिल्मलाई देखाउन खोजेको। फरक यति मात्र हो, हामीले अलिकति अब हाम्रो नेपाली फिल्मको पनि जुन चाहिँ एउटा टेक्निकल एस्पेक्टमा जुन चाहिँ भएको स्ट्यान्डर्डाइजेसन छ, त्यसलाई नै हामीले पनि यहाँ पनि एडप्टेसन गर्न खोजेको हो र त्यही भएर हामीले हलमा देखाउन लागेको।
हजुर हजुर, मतलब हाम्रो यो मुभीहरू जति पनि हलमा देखाउन लायक छन् त उहाँले पनि भन्नुभयो वास्तवमा त्यही हो।
अहिलेको हालकोमा प्राय गरेर बनिने नेपाली फिल्महरू प्रायः जसो तपाईँको डिजिटल फर्मेटमा बनिने हुनाले डिजिटल फर्मेटको चिज जुन चाहिँ हाम्रो डिजिटल फर्मेटमा 2K 4Kमा जुन चाहिँ बनिरहेको छ फिल्म, त्यो फिल्महरू युनिभर्सल रूपमा हामीले संसार कुनै पनि 2K र 4K format भएको हलहरूमा हामीले देखाउन सकिन्छ। जस्तो कि पहिला बनिने फिल्महरू प्रायः सेलुलोइड जस्तो फिल्म टाइपको फिल्महरू बनिन्थ्यो, त्योभन्दा बढी अहिले अब तपाईँको डिजिटल जमाना भएको भएर डिजिटल फिल्म बनाले त्यो हिसाबमा हेर्दाखेरि हामीले यो फिल्महरू प्रायः जसो म्याक्सिमम् फिल्महरू हामीले देखाउन सम्भव चाहिँ छ हङकङमा पनि।
हजुर, हाम्रो केन्जो राईजी अब हङकङमा टेक्निकल एस्पेक्टमा हाम्रो वास्तव गुरु नै हुनुहुन्छ by the way.
Thank you.
उहाँको विचार हामीले सुन्यौँ र यसको लागि टिकट के राख्नुभएको छ धर्मजी?
यसको लागि हामीले टिकट त्यही हामीले जुन पहिला त्यो एउटा जुन नेपालीको चलिआएको जुन नियमतय कमिटी हलमा हामीले युङमा राख्ने गरेका छौँ, हामीले 200 का राखेका छौँ, 300 का राखेका छौँ र 500 का राखेका छौँ।
हजुर, यसमा चाहिँ हामीले दर्शकहरूले अलरेडी पुस सेल पनि भइरहेको छ अनि सँगसँगै अथवा टिकट कहाँ काट्न कहाँ जाने वा हलमै जाने, किनभने यो जुन हजुर
पुस हजुर। यसको धन्यवाद तपाईँलाई प्रश्नको लागि। तपाईँहरूले टिकट यसको लागि तपाईँले के गर्नु, हामीले एउटा D2 entertainment भन्ने फेसबुक पेज बनाएका छौँ। तपाईँहरू त्यहाँ गएर त्यो सम्पूर्ण डिटेल्सहरू हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले हाम्रो कन्ट्याक्ट नम्बरहरू, टिकट कहाँ पाउनुहुन्छ भनेर हामीले दिइसकेका छौँ। र टिकट तपाईँहरूले डाइरेक्ट रिक्राइमेन्ट स्ट्रिटको 88 कन्भिनियन्ट स्टोरमा गएर लिन सक्नुहुनेछ र त्यो दिन तपाईँहरूले हलमा पनि पाउन सक्नुहुनेछ। तर हामी तपाईँहरूलाई टिकट छ छैन भन्ने कुरा चाहिँ हामी जहिले पनि फेसबुक D2 इन्टरटेनमेन्टको फेसबुकमा हामी चाहिँ अपडेट गर्नेछौँ।
हजुर हजुर D2 इन्टरटेनमेन्टको फेसबुक तपाईँले हेर्न सक्नुहुनेछ।
यदि टिकट सबै सोल्ड आउट, हजुर
हजुर
हजुर, त्यहाँ तपाईँहरूलाई सम्पूर्ण इन्फर्मेसनहरू हुनेछ। त्यहाँ जुन तपाईँहरूलाई हलमा जानुको लागि सजिलोको लागि लोकेसन पनि हामीले राखिदिएका छौँ, हलको इन्फर्मेसन राखिदिएका छौँ। र हामी चाँडै नै एउटा सानो भिडियो पनि हलको जुन लोकेसनको सजिलो होस् भन्नको निम्ति हामी एउटा भिडियो पनि अपलोड गर्दैछौँ।
हजुर ओके हजुर, अरू केही भन्नु छ हाम्रो, केही अनाउन्स गरिदिनु न त हाम्रो दर्शक महानुभावहरूलाई जो हङकङवासी हुनुहुन्छ, केही आह्वान पनि जाओस् तपाईँहरूको आफ्नो आफ्नो तरिकाले।
हामी त्यो हजुर, हामी विशेष त के भन्न चाहन्छौँ भन्दाखेरि नेपाली फिल्मलाई माया गर्नुपर्छ। हामी सबैले फिल्म चाहे जस्तो सुकै बनोस् हामीले हेरिदिनुपर्छ। हामीले नै नेपाली फिल्मलाई माया गरेनौँ भने त्यो फिल्मको जुन बनाउने जुन कलाकारहरू हुनु, आर्टिस्ट हुनुहुन्छ, डाइरेक्टर प्रोड्युसर हुनुहुन्छ, उहाँहरूको त्यो गरेको कामको कुनै औचित्य रहन्न। त्यही भएर हामी नेपाली भएको नाताले हामीले हाम्रो फिल्मलाई माया गर्नुपर्छ। अहिले हाम्रो फिल्म इन्डस्ट्री पनि ग्रोथ भइरहेको छ र स्पेसली मलाई मनमा लागेको खड्केको कुरा के भन्दाखेरि हाम्रो फिल्म यहाँनिर जुन हामीले मल्टिप्लेक्स मुभी जुन नेपाली फिल्म पक्का मुभी थिएटर हलमा देखाउन गइरहेको छौँ, सम्भवतः यो तपाईँलाई म तपाईँ मार्फत के भन्न चाहन्छु भन्दाखेरि हामीले यो मुभी देखाउन लागि त हामीले चाहिँ पहिलो भनेर भनेका छौँ। डेफिनेटली अस्ति मे 23 तारिकको, अप्रिल 23 तारिकको दिन वाइट सन प्रदर्शन भएको थियो, तर वाइट सन इन्टरनेसनल फिल्म फेस्टिभलमा आएको कारणले गर्दाखेरि त्यो एउटा जुन थर्ड पार्टीले एउटा भनौँ न कमर्सियल रूपमा एउटा इन्टरटेनमेन्टको रूपमा लिएको फिल्म होइन, त्यो इन्टरनेसनल फिल्म फेस्टिभलमा आएको कारणले गर्दाखेरि हामीले चाहिँ यो प्रथमचोटि सम्भवतः मलाई लाग्छ हङकङदेखि, नेपालदेखि बाहिर, हङकङमा मात्रै होइन, अल ओभर the world सायद यो नेपाली फिल्म मल्टिप्लेक्स थिएटरमा देखाउनु भएको पहिलो फिल्म हो। र मलाई गर्व छ, तपाईँहरू सबैजना आइदिनुहोस्। तपाईँहरूले हामीलाई पहिलादेखि सहयोग गर्दै आउनुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा आइदिनुहोस्, नेपाली फिल्म हेरिदिनुहोस्, पक्का त्यसको आनन्द लिनुहोस्। जुन प्रिन्ट क्वालिटीदेखि लिएर डायलग जुन साउन्ड क्वालिटी छ त्यसको मजा लिनुहोस् र फिडब्याक दिनुहोस्। र फेरि पनि आउने दिनहरूमा हामी अझै यसरी नै तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ।
हजुर, thank you so much दुवैजनालाई।
हजुर।
Thank you.
हुन्छ, धन्यवाद।
मलाई पोस्टर पनि देखाइदिनु न त तपाईँहरू दुवैजनाको।
हुन्छ, हस्।
हजुर, यस पोस्टर छ लप्पन छप्पनको। बाइ the way, हामी कपिराइटको कारणले गर्दा हामी सबै साउन्डहरू राख्न सक्दैनौँ र गीतहरू राख्न सक्दैनौँ, तर हामीले पोस्टरहरू राखेको छौँ र यहाँहरूलाई हाम्रो इन्फर्मेसनहरू पोस्टरमा पनि हामी राख्नेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you so much. हामी सबैको HK Nepali channel subscribe गर्नुहोला।